राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका किचन क्याबिनेटको एउटा महत्त्वपूर्ण सदस्यको रूपमा उनलाई चिनिन्थ्यो। उनी हुन् अमेरिकाको मेरील्यान्ड बाल्टिमोर निवासी मोहनजङ थापा। गत साता अमेरिकाको पेन्सिल्भेनियाको फिलाडेल्फिया एयरपोर्टबाट मोहनजङ थापा गिरफ्तार परेसँगै उनको गिरफ्तारीका पछाडिका कारणहरू के के हुन सक्छन् भनेर यसबारेमा चर्चा परिचर्चा हुन थालेको छ। मोहनजङ थापालाई अमेरिका विभाग प्रमुख पनि बनाइएको छ र उनले भनेका धेरै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा हुने गरेका उदाहरणहरू विगतका दिनमा पनि देखिन्थे र रविजीसँग, रविजीको परिवारसँग निकै नजिकको सम्बन्ध निकै पहिलादेखि मोहनजङ थापाको रहेको छ। मोहनजङ थापाको ब्याकग्राउन्डलाई हेर्ने हो भने मोहनजङ थापा एक प्रकारले विवादास्पद व्यक्तित्व हुन्। सन् 2005 ताका नै अमेरिकामा बाल्टिमोरको सेरोफेरोमा रहेका नेपालीहरूलाई नक्कली ड्राइभिङ लाइसेन्स बनाएर दिएको, रकम असुलेको लगायतका विभिन्न अभियोगमा उनी पक्राउ परेका थिए र उनी जेल समेत बसिसकेका व्यक्ति हुन्। त्यति मात्रै होइन, केही समय अगाडि, केही वर्ष अगाडि पनि उनी मानव तस्करी नैसँग सम्बन्धित खालको एउटा विषयमा अमेरिकामा पक्राउ परेका थिए र अमेरिकाको बाल्टिमोरको सेरोफेरोमा रहेका विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूको इनिसिएसनमा राम्रै बोन्ड अमाउन्ट तिरेर उनलाई रिहा गराएको थियो समुदायले। यस प्रकार विभिन्न प्रकारको विवादास्पद पृष्ठभूमि रहेका मोहनजङ थापा रवि लामिछाने अमेरिका रहँदादेखि नै उनीसँग निकै नजिक रहेका थिए र पछि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गरेसँगै उनी केन्द्रीय सदस्य बने र उनको रासोपामा निकै बोलाबाला पनि हुने गरेको थियो। बेला बखतमा उनी विवादमा पनि आइरहन्थे। विशेष गरी ढाका कुमार श्रेष्ठको जुन 2-3 करोडको जुन फोन टेप काण्ड छ त्यो क्रममा पनि ढाका कुमार श्रेष्ठले रवि लामिछानेको एकदमै नजिकको किचन क्याबिनेटको मान्छेले आफूसँग पैसा मागेको भनेर मोहनजङ थापाको नाम नै तोकेर भनेका थिए र त्यसरी नाम तोकिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन गर्नका लागि भनेर केही समयका लागि मोहनजङ थापालाई निलम्बनमा राखेको भनियो, तर त्यो निलम्बन फुकुवा कहिले भयो, छानबिन कसरी भयो त्यसबारेमा भने केही कुराहरू पनि सार्वजनिक भएन र एकाएक फेरि मोहनजङ थापा रासोपाका विभिन्न गतिविधिहरूमा संलग्न हुन थाले। त्यसो त अहिलेसम्म एक्ज्याक्टली यही कारणले गर्दाखेरि उनी गिरफ्तार परेका हुन् भनेर चार्जसिट सार्वजनिक नभइसकेको भनेर न्युयोर्कमा रहेका ख्यातिप्राप्त लयर खगेन्द्र जीसीले बताएका छन्। तथापि मोहन थापाको ब्याकग्राउन्ड, उनको पृष्ठभूमिलाई हेर्दाखेरि विगतका क्रिमिनल रेकर्डहरूकै कारणले गर्दाखेरि उनलाई पक्राउ गरेको हुन सक्ने सम्भावनाहरू देखिएको जानकारहरू बताउँछन्। किनभने पछिल्लो समय ट्रम्प एडमिनिस्ट्रेसनले क्रिमिनल एक्टिभिटिजमा संलग्न रहेका चाहे ग्रिन कार्ड होल्डर हुन् अथवा युएस सिटिजन नै हुन्, उनीहरूलाई पक्राउ गर्ने क्रमलाई अगाडि बढाइरहेको छ। ग्रिन कार्ड नभएका, सिटिजनसिप नभएकाहरूलाई त पक्राउ गरेर धमाधम डिपोर्टेसनको काम अगाडि बढिसकेको छ र मोहन थापाका पनि विगतमा त्यस्ता खालका क्रिमिनल रेकर्डहरू भएको र पछिल्लो समय रवि लामिछाने नेपालमा पक्राउ परेर रवि लामिछानेमाथि छानबिन भइरहँदाखेरि अमेरिकाबाट पनि ठुलो मात्रामा रकम हुन्डी मार्फत गैर कानुनी तरिकाले नेपाल भित्रिएको भन्ने कुराहरू आएको छ र यसमा मोहनजङ थापाको पनि संलग्नता रहेको हुन सक्ने भनेर सिआइबीले आन्तरिक रूपमा चाहिँ छानबिन गरिरहेको सूत्रहरूले दावी गरेका छन्। मोहनजङ थापा एकाएक गिरफ्तार पर्नुले कहीँ कतै त्यो मनी लन्ड्रिङसँग नै यो सम्बन्धित छ कि भन्ने प्रकारका आशंकाहरू पनि देखिएको छ। त्यसो त नेपयोक नामक एउटा मिडियाले प्रकाशित गरेको खबर अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले मोहनजङ थापा हाल केन्द्रीय सदस्य नरहेको, उनी अमेरिका जानुभन्दा अगाडि नै राजीनामा दिएर गएको भनेर खबर सार्वजनिक गरेको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा यो भनेको भने योभन्दा ठुलो हास्यास्पद तर्क केही होला जस्तो लाग्दैन। किनभने मोहनजङ थापाको तपाईँले फेसबुक पोस्ट नै हेर्नुभयो भने केही हप्ता मात्रै पनि उनी विभिन्न देशमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यक्रमहरूमा संस्थापक केन्द्रीय सदस्यका रूपमा, बहालवाला केन्द्रीय सदस्यको रूपमा एक्टिभली काम नै गरिरहेका थिए। उनको स्वागत सत्कारका तस्बिरहरू हामी स्पष्ट रूपमा देख्न सकिन्छौँ। अब अमेरिकामा पक्राउ परे भन्दैमा उनी राजीनामा दिएर गइसकेका थिए, हाम्रो केन्द्रीय सदस्य नै होइनन् भनेर यदि रासोपाले भनेको भने त्यो आफैमा लज्जास्पद विषय हुन सक्छ। किनभने पार्टीमा जस्ता खालका मानिस पनि हुन सक्छन्। यदि पार्टीभित्र रहेका मानिस कसैले यदि कमी कमजोरी गरेको छ भने उनीहरूलाई छानबिनको दायरामा ल्याएर कारबाही गर्ने हो, न कि ए यसले त हामीलाई राजीनामा दिएर गइसकेका थियो भनेर यस प्रकारले जनतालाई झुक्क्याउने काम रासोपाले गरेको हो भने कृपया यो काम नगरिदिन अनुरोध गर्न चाहन्छु।